धर्म व्यक्तिको व्यक्तिगत आस्था, व्यक्तिगत विश्वास हो। सबै मानिसको विभिन्न धर्मका प्रति आस्था र विश्वास हुन्छ। हिन्दू धर्मका प्रति, त्यो दर्शनका प्रति, त्यो मान्यताका प्रति मेरो विश्वास छ, आस्था छ। मैले मेरो आस्था र विश्वासको अभिव्यक्ति गर्न पाउँछु। तर त्यसको अर्थ अरू धर्महरू कम उत्कृष्ट छन् अथवा नराम्रा छन् भन्ने बिल्कुल होइन। नेपालको समाज विभिन्न धर्मले सुसज्जित छ। हाम्रो धार्मिक सहिष्णुता, धार्मिक मेलमिलाप हाम्रो विशेषता पनि हो, परम्परा पनि हो। हामी सबै धर्महरू एकअर्काका प्रति सम्मान गर्दै, एकअर्काको धर्मका प्रति मर्यादा गर्दै आफआफ्नो धर्म मान्ने र अर्काको धर्ममा अवरोध नगर्ने गरेर जाने हाम्रो पद्धति, परम्परा, विशेषता हो र त्यसै बमोजिम जानुपर्छ भन्ने मेरो आग्रह हो। अर्को विषय, कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि प्रयोग गर्नुहुन्न र कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न। धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पुरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह हो। सामान्य सभामुख महोदय, तसर्थ म पुनः अनुरोध गर्न चाहन्छु, मैले कुनै पनि हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्त गरेको हो। कुनै धर्म उत्कृष्ट र कुनै कम उत्कृष्ट भन्ने मेरो कुरा होइन। तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन। त्यसैले हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तीन कुनेमा गरिएको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत छ, जसलाई कुनै पनि विषयमा उचित मान्न सकिँदैन। साथै उक्त घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। जोसुकै भए पनि आपराधिक कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याइने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।